मैले पनि तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर सबै कुरा बोलिरहेको छु। कतिपय साथीहरूले मलाई के भन्नुभएको छ भने तपाईँले त 90% त्यसमा ईश्वरीको संलग्नता पुष्टि भयो, छोरी भनिने ती ईश्वरीको संलग्नता पुष्टि भयो भनिरहनु भएको छ। तर हेर्नुहोस्, अपराधीहरू करापझ्याप हुने भए, कारवाही हुने भयो भनेर अत्तालिएको एउटा गिरोह स्यालो यहाँ मचाउन थाल्यो र हातमा हतकडी लाग्छ। अनि यदि पुण्य गौतमले जेल जानुपर्छ भने कोही बात छैन, म एकदम छाती खोलेर त्यसको निम्ति तयार छु।
नमस्कार, एचडी टिभी नेपाल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। यति बेला म फरक विषयसँग फरक तरिकाको केही विश्लेषणात्मक कुरा जोड्न गइरहेको छु र धेरै घटनाहरू घटिरहेका छन्, धेरै व्याख्या विश्लेषण हरेक तर्फबाट, हरेक विभिन्न ठाउँबाट हरेक प्रकारका व्याख्या विश्लेषणहरू भइरहेका छन्। त्यही व्याख्या विश्लेषण भइरहने क्रममा मेरो साथमा हुनुहुन्छ पुण्य गौतम, उहाँलाई म स्वागत गर्दछु। यति बेला सम्पूर्ण भिडियो र सम्पूर्ण भिडियो हेरिसकेपछि कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। कृपया भिडियो नहेरेर सुरुबाटै कमेन्ट नराम्रो कृपया नगरिदिनु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोला, तर पुरा भिडियो भने अवश्य हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै माझ पुर्याउनुहोला, यसको जनचेतनाका लागि पुर्याउनु होला। ओके, यति बेला भने म पुण्य गौतमलाई स्वागत गर्दैछु। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
म विषय अरू केही नखोतलेर तपाईँको भक्तपुर काण्डको बारेमा समसामयिक विषयमा तपाईँले बोल्नुभएको थियो र तपाईँले मानहानिको मुद्दा लगाउने भन्ने खालको मिडियामा उहाँहरूका आफन्तीहरूले भनिरहनु भएको छ। यो कुरा सुन्नुभयो, के हो यसको?
मलाई त अचम्म लागेको छ, मैले कसको सम्मानमा ठेस पुग्ने गरी बोलेको थिएँ र यो मानहानिको प्रसङ्ग आएको हो। सायद तपाईँले सङ्केत गरे अनुसार भक्तपुर काण्डका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर मैले विभिन्न अनलाइन मिडियाहरूमा, टेलिभिजन, युट्युबमा बोलेको कुरा लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भयो अनि मेरो वचनप्रति ऐक्यबद्धता, सोलिडारिटी प्रकट गर्नुभयो। परिणामस्वरूप अपराधीहरू करापझ्याप हुने भए, कारवाही हुने भयो भनेर अत्तालिएको एउटा गिरोह स्यालो यहाँ मचाउन थाल्यो र त्यो घटनाको विषयमा मैले जसरी बोलेको थिएँ, जसरी तथ्य र प्रमाणसहित विषयवस्तुलाई राखेको थिएँ र मैले वास्तवमै यस खालको क्रूर हत्याकाण्ड अब यो पृथ्वीमा कहिल्यै पनि नघटोस् भनेर कामना गरेको थिएँ। के त्यसबापत मलाई मानहानिको आरोप लगाएको हो? म त अचम्ममा परेँ। के यहाँ कलियुग आइसकेको हो? के कलियुगको पाप हात हातमा पात पातमा भने जस्तै भएको हो? के सतीले सरापेको देश भने जस्तै अब भीम मल्लकी सती विधवाले जुन श्राप दिएकी थिइन् कि यहाँ राम्रो काम गर्नेको कहिले भलो नहोस् भनेर भनेकी थिइन् रे, मैले पनि समाजको पक्षमा, देशको पक्षमा, हिंसाको विरुद्ध, अत्याचारको विरुद्ध, हिंसामुक्त समाज हुनुपर्छ, भयरहित समाज हुनुपर्छ, अपराधमुक्त समाज बन्नुपर्छ, नेपालमा समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ, शान्ति हुनुपर्छ, स्थिरता हुनुपर्छ र सावित्री भट्टराईका अपराधीहरूले कहीँ ढिम्किन पाउनु हुँदैन, उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर बोलिरहँदाखेरि त सावित्री भट्टराईको त्यो परिवार जसको पीडा भनेको अहिले हामीले केवल हामीलाई त यति ठुलो पीडा महसुस भइरहेको छ, उनीहरूलाई त हजारौँ बिच्छीले एकसाथ टोकेको अनुभूति भएको होला, त्यति ठुलो कष्ट परेको होला भनेर मैले सोचेको थिएँ। र त्यो परिवार जो अत्यन्तै ठुलो शोकमा, दिगन्त शोकमा डुबेको छ, सायद उनीहरूले त्यो हत्यारालाई कडाभन्दा कडा कारवाही होस् भनेर मैले आवाज बुलन्द गर्दा आफ्नै भोइस बोलेको ठानेर मलाई धन्यवाद दिनुहोला अथवा नदिए पनि क्या बात ठिकै बोल्यो यो भाइले भन्नुहोला भनेर सोचेको थिएँ। कस्तो विपरीत, कस्तो अचम्मको कुरो, यहाँ गुण गर्नै नहुने अनि गुण गरेकै मान्छेले बैगुण गर्नुपर्ने, कृतज्ञता देखाउनु पर्ने, यो कस्तो घटना हो। म त अचम्ममा परेँ। मैले पनि भिडियो हेरेँ उहाँको परिवारजनको तर्फबाट। मैले त सोचेको थिएँ हामी त यति दिगन्त शोकमा डुबेका छौँ, खुकुरीको चोट अचानोले जान्दछ भने जस्तो उहाँहरूलाई कत्रो पीडा भएको होला, उहाँहरू त बेहोस तुल्य हुनुहोला, बोल्न पनि सक्ने हालतमा हुनुहुन्न होला भनेको त टेलिभिजनको पर्दामा उहाँका ती मृतकको बहिनी, दिदी अनि त्यसपछि ज्वाइँ, उनीहरू त रौद्र रूप धारण गरेर त्यसै त्यसै दुर्वासा जस्तो बनेर चट्याङ जस्तो जुनेलो जस्तो पड्किएको मैले देखेँ।
आफ्नै छोरीले हत्या गरेको होइन, यो अरूले नै गरेका हुन् भन्ने खालको विषय पनि आइरहेको छ र मानहानिको मुद्दा त्यसरी नै लगाउनुपर्छ। पुण्यले चाहिँ गलत बोलेको छ, छोरीले गरेकै होइन हत्या, छोरीलाई गाली गरेको छ, मानहानिको मुद्दा लगाइन्छ, लगाउँछु भनेर भनेका छन् नि त। फेरि
अब हेर्नुहोस्, तपाईँ मिडियाकर्मी साथीहरू पनि दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिकामा हुनुहुन्छ। तपाईँहरूले सत्य तथ्य रौँ चिरा केलाएर सबै घटनाको साक्षी बसेर तपाईँहरूले इन्टरप्रिटेसन गरिरहनु भएको छ। मैले पनि तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर सबै कुरा बोलिरहेको छु। कतिपय साथीहरूले मलाई के भन्नुभएको छ भने तपाईँले त 90% त्यसमा ईश्वरीको संलग्नता पुष्टि भयो, छोरी भनिने ती ईश्वरीको संलग्नता पुष्टि भयो भनिरहनु भएको छ। तर हेर्नुहोस्, यो घटनाको हिसाबले त 99% नै उनी शङ्काको पुरा पुर घेरामा आइसकेकी छिन्। त्यसकारण नबिराउनु, नडराउनु। तपाईँले जे भन्नुभएको छ सोह्रै आना ठिक भन्नुभएको छ। तपाईँले दायाँ बायाँ केही बोल्नुभएको छैन। त्यसकारण आफ्नो वचनमा अडान लिनुहोस् भनेर मेरा शुभचिन्तक कमेन्ट लेख्ने साथीहरू धेरैले भनिरहनु भएको छ। र कतिपय मिडियाहरूले, कतिपय साथीहरूले, एकदमै सत्यवादी मान्छेहरूले गरेको दाबी अनुसार उहाँहरू यो घटनाको मूल अपराधीलाई उम्काउन त खोजिरहनु भएको छैन, कतै घटना ट्विस्ट त गर्नुभएको छैन। किनभने म उहाँहरूको न मामापट्टिको न आमापट्टिको, म त उहाँहरूको परिवारको पनि शुभेच्छा राख्छु, भलो होस् भन्ने चाहन्छु। ईश्वरी भट्टराईको पनि हृदय परिवर्तन होस्। हामी त डाकु पञ्चम सिंहले पनि बुद्धम शरणम गच्छामि भन्दै चम्बलको खुङ्खार सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पञ्चम सिंह समेत आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको सन्देश बाँड्दै अगाडि बढिरहेको छ। रत्नाकर डाकु पनि वाल्मीकि भएको छ भने हृदय परिवर्तन हुनुपर्छ भनेर वकालत गर्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि म त फुलको आँखाबाट हेर्छु, उहाँहरूको भलो होस् शुभ होस् भन्ने चाहन्छु। तर उहाँहरूले किन यसरी कठोर ढङ्गले, म एउटा प्रतिक्रिया दिने मान्छे, किनभने तपाईँलाई थाहा छ, तपाईँ सञ्चारकर्मी साथीहरूले मैले यसअघि पनि पथरीमा रिना बस्नेतको हत्याकाण्ड हुँदा होस् वा यावत किसिमको अञ्जनाको हत्याकाण्ड, भोजपुरको हत्याकाण्ड, सबै खाले अपराध, हत्या, हिंसा, बलात्कार, लुटपाट, भ्रष्टाचार, नेपाल विरोधी खेलोमेलो, यो देशको नेसनल सोभरेन्टी विरुद्ध चलखेल गर्ने विरुद्ध दोहोलो काट्ने गरी आवाज बुलन्द गरेको घटना, ती भिडियोहरू साक्षी छन्। त्यही अनुरूप मैले बोलेको हुँ, बोलेको थिएँ र बोल्छु पनि। र न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, हिंसाको विरुद्ध, अपराधको विरुद्ध मैले हर हमेसा आवाजलाई एक्सप्रेस गरिरहेको हुन्छु, बुलन्द बनाइरहेको हुन्छु। मैले त्यसरी बोलेँ, तर अचम्मको कुरा उहाँहरूले ग्रहण अर्कै तरिकाले गर्नुभयो। मैले एउटा कुरा तपाईँले याद राख्नुपर्छ, ख्याल गर्नुभएको होला कि मैले यसो भनिरहँदाखेरि मैले के सोचेको थिएँ भने, जब मैले हत्यारालाई कडाभन्दा कडा कारबाही होस्, निर्दोष एकजना पनि नछुटोस्, दोषी एकजना पनि नफसोस् भनेर प्रतिक्रिया व्यक्त गरेको थिएँ। तपाईँ मिडियाका साथीहरूले फोन गर्नुभयो र तपाईँहरूले भन्नुभयो, पुण्यजी तपाईँले, पुण्य गौतमजी तपाईँले यो विषयमा तथ्य प्रमाणसहित बोल्नुहुन्छ, त्यसकारण तपाईँले तथ्य प्रमाणसहित बोलेको कुरा हाम्रा दर्शकहरूलाई पनि रुचिकर हुन्छ, तपाईँले अध्ययनसहित तथ्यसहित बोलिदिनु पर्यो भनिसकेपछि मैले कान्तिपुर लगायतका ठुला मिडियाहरू, सेतो पार्टी लगायतका प्रतिष्ठित अनलाइन जसले रिसर्च ओरिएन्टेड आर्टिकल लेख्छन्, फिचर लेख्छन्, त्यस्तो मिडिया, अनि त्यसपछि यसो भन्न सक्नुहुन्छ, मैले अब राज्यले पत्रकार सम्मेलन मार्फत प्रहरी प्रशासनले जुन रिपोर्ट दिएको थियो त्यसको आधारमा, अनि A1 टेलिभिजनमा तपाईँले देखिहाल्नुभयो, SMS आदान प्रदान भएको थियो। त्यो ईश्वरी भट्टराईको म्यासेन्जरबाट म्यासेज गएको थियो, अपराधी मोहम्मद नौसादलाई चाँडोभन्दा चाँडो मेरी आमालाई बाटोबाट हटाउनु पर्यो, सिद्धाउनु पर्यो भन्ने हो। ती सारा प्रमाणहरू, एभिडेन्सहरू कलेक्सन गरेर मैले सत्य तथ्यमा आधारित रहेर अत्यन्तै माइक्रो ढङ्गले एनालाइसिस गरेर बोलेको थिएँ। मैले कुनै द्वेष वा अनुराग भावना राखेको थिइनँ। म त केवल प्रतिक्रिया व्यक्त गर्ने मान्छे। प्रतिक्रिया व्यक्त गर्ने मान्छेमाथि त्यसरी जाई लाग्नुको कारण के हो? मलाई उल्टै मानहानि हुने गरी उहाँहरूले बोल्नुभएको छ। तर म एउटा उदार स्वभावको मान्छे, प्रजातान्त्रिक हृदयको मान्छे, म भन्न चाहन्छु यदि मेरो अभिव्यक्ति वाणी उहाँहरूलाई ठेस लागेको छ, उहाँहरूलाई बिजाएको छ मेरो वाणीले, उहाँहरूलाई त्यसप्रति विशेष आपत्ति छ भने कोही बात छैन। यदि भनिरहेको छु मैले, म आफ्नो तथ्य प्रमाण र सत्यप्रति मैले बोलेका कुराहरूप्रति चट्टानी पहाड जस्तै अडान लिन्छु, सती साल जस्तै ठिङ्ग उभिन्छु। तर यदि मेरो वचनले उहाँहरूलाई चोट लागेको छ, भावनामा बिजाएको छ भने म उहाँहरूसँग I am sorry भन्न चाहन्छु र आत्माआलोचित भएर अगाडि बढ्न चाहन्छु। किनभने आत्माआलोचना गर्नु कुनै त्यस्तो खालको कमजोरी होइन, त्यो त महानता हो। म यही भन्न चाहन्छु। र यदि म अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमले सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा बोल्दा अनि त्यसपछि हत्या, हिंसा, लुट, बलात्कार विरुद्ध बोलिरहँदाखेरि, नेपालमा शान्ति होस्, विकास होस्, स्थिरता होस्, हिंसारहित समाज बनोस् भनेर बोलिरहँदाखेरि यदि पुण्य गौतमको हातमा हतकडी लाग्छ, अनि यदि पुण्य गौतमले जेल जानुपर्छ भने कोही बात छैन, म एकदम छाती खोलेर त्यसको निम्ति तयार छु। उहाँहरूलाई यही कुरो भन्न चाहन्छु, किनभने मलाई थाहा छ सुकरातले पनि सत्य बोले बापत हेमलक विष पिउनु परेको थियो। ग्रिकको एथेन्समा तपाईँले इतिहास पढ्नु भएको छ, गौतम बुद्धलाई सिद्धाउनको निम्ति। पछि त उनी आफै अनुयायी बने। अङ्गुलीमाल झम्टिएर जाई लागेको थियो नेल्सन मण्डेलाले सत्यको पक्षमा पैरवी गरिरहेको बेला उनले 27 वर्ष जेल जीवन भोगेर पछि अफ्रिकाको राष्ट्रपति पनि भएका थिए। अनि त्यसपछि जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल बीपीले पनि सत्य र इमानको पक्षमा, प्रजातन्त्रको पक्षमा, देशको पक्षमा बोल्दा काम गर्दाखेरि एक्जाइल भोग्नु परेको थियो, निर्वासनमा जानु परेको थियो, भूमिगत हुनु परेको थियो, 52 ठक्कर 53 घुस्सा खानु परेको थियो। अर्को कुरा तपाईँलाई थाहा छ, ब्रुनो भन्ने एकजना वैज्ञानिक जसले पादरी र चर्च विरुद्ध औँला ठडाउँदा विज्ञानको पक्षमा वकालत गर्दाखेरि उनलाई आगो झोसिएको थियो। त्यसकारण यो युगमा पनि सत्य बोल्नेहरूलाई पागल भनिन्छ, वाहियात किसिमको चार्ज र आरोप लगाइन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल करार गर्ने पनि यही समाज हो। तर त्यही समाजका पागल करार गर्नेहरू आज कुँडा कर्कट ऐरे गैरे नथु खैरे कुँडा कर्कट झार पत्कर भएर एकातिर थन्किएका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली इतिहासको एउटा चम्किलो ध्रुवतारा भएर चम्किरहनु भएको छ। त्यसकारणले मैले तपाईँलाई यति कुरो भने कि इन्साफको पक्षमा हर हमेसा बोल्छु, सत्यको पक्षमा बोल्छु, तर कमी कमजोरीप्रति आत्मालोचित पनि हुन्छु।